अब यहाँ गुरुहरू पनि दुई प्रकारका हुन्छन् हेर्नु फेरि है, यो तन्त्रमा दुई प्रकारको हुन्छ। कोही चाहिँ एउटा नेगेटिभ चलाउने हुन्छन्, एउटा पोजिटिभ चलाउने हुन्छन्।
तपाईँ पोजिटिभ नेगेटिभ चलाउनु?
होइन, हामीले त पोजिटिभ नै चलाउँछु मैले है। नेगेटिभ चलाउनेको चाहिँ कस्तो हुन्छ भने, नेगेटिभ चलाउने भनेको जस्तो कालो वीर सेतो वीर भन्छ नि होइन, जस्तो यो वीरहरू जसले त्यस्तो खालका शक्तिहरूलाई पालेर उनीहरूले चाहिँ त्यो शक्तिहरूसँग खेल्छ नि, उसले चाहिँ नकारात्मक नै काम गर्छ उनीहरूले होइन। सकारात्मक पाल्नेवालाले सकारात्मक नै काम गर्छ। जस्तो नकारात्मक काम र यो किन हुन्छ भने, जस्तो कसैलाई सिद्ध्याइदिने मारण क्रिया भन्छ कि 10 महाविद्यामा पर्छ होइन, यो मारण क्रियाहरू गर्ने खालको चाहिँ छुट्टै तान्त्रिकहरू हुन्छ भने एउटा भनौँ न एउटा जुटाइदिने मिलाइदिनेवाला राम्रो कर्म गर्ने चाहिँ के हुन्छ, फेरि सेतो वीर उनीहरूले चाहिँ केही न केही शक्ति उनीहरूले पाले हुन्छ कि, अनि त्यो शक्तिले गराइदिने। म पनि तन्त्रमा काम गर्छु, तर हामीले त गरिदिनु भनेर हामीले पूजा मात्रै गरिदिने हो कि गर्नेवाला अर्कै हुन्छ, म गर्नेवाला म पनि होइन कि। जसले मेरो त म त साधना गर्ने हो, उहाँहरूलाई आह्वान गर्ने हो, उहाँहरूलाई मैले मान्ने हो भने उहाँहरूले नै त्यो कुराहरू गरिदिनुहुन्छ कि त्यो विश्वासमा। जस्तो अब परम्परा हेर्नु, परम्परा पनि धेरै छ। खास तन्त्र भनेको चाहिँ कथा होइन कि, तन्त्र भनेको हामीले पूजा गर्दा गर्दै नै त्यो के हुन्छ भन्ने कुरो त्यहीँ देखिन्छ कि। जस्तो मैले भूत मसान वीरहरू देखाउनु पऱ्यो भने लु मलाई देखा त भनेर हुँदैन नि त, त्यो निश्चित समय हुन्छ, निश्चित क्रिया हुन्छ, त्यो क्रिया गरेपछि त्यो एउटा डाइमेन्सन भन्छ नि, जस्तो हामी अहिले थर्ड डाइमेन्सनमा भन्छौँ नि होइन, त्यो डाइमेन्सन हामी प्रवेश गरेपछि त्यो चिजहरू देखिन्छ र के। तर काम मन्त्रमा खास अब तन्त्र मन्त्र र यन्त्र तिनवटा चिज हुन्छ है।
मन्त्रमा चाहिँ के छ त त्यसो भए? हो,
तन्त्र, खास तन्त्र भनेको शरीरको विज्ञान हो। तपाईँ भित्रै छ यो ब्रह्माण्ड नै तपाईँ भित्र छ। पृथ्वीमा पनि 73% जल छ, तपाईँको शरीरमा पनि 73% जल छ, 4% अग्नितत्व छ, त्यो पनि तपाईँको शरीरमा 4% छ। जे जे पृथ्वीमा छ त्यही त्यही हाम्रो शरीरमा छ क्या। त्यो कुराहरूलाई चाहिँ हाम्रो के अरे तन्त्र भयो, तन्त्र शरीरको विज्ञान भयो होइन। मन्त्र भनेको चाहिँ मनलाई जस्तो मैले राम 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 राम, मेरो रामभन्दा अन्त मन्त्र मन जानु भएन होइन। मैले राम नै के भयो, जो एकजना राक्षसले चाहिँ तैँले राम भन्यो भने मैले राम भन्नुपर्छ, म मरा भन्छु भनेर उल्टो भन्छु भनेर मरा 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 भनेर जप्दाखेरि पनि उसले मुक्ति प्राप्त गरेको थियो नि त, पछि रामै भयो त्यो हेर्नु होइन। राम राम नै उसको शब्द आयो भने चाहिँ मनलाई एकत्रित गर्नलाई चाहिँ मन्त्र भनिन्छ कि। अनि यन्त्र भनेको चाहिँ हतियार, जस्तो चक्कु भयो, जति पनि खाने पकाउने ग्यासहरू, जति पनि इक्विपमेन्टहरू छ सबै के हो, यन्त्र भयो। तन्त्र, मन्त्र र यन्त्र। जस्तो तन्त्र भने शरीरले पकाउने भयो, मन्त्र यो पकाउँछु भनेर मनले आँट्यो, र यन्त्र भनेको यन्त्रहरू औजारहरू प्रयोग गरेर के भयो, खाना तयार भयो नि त, त्यो पनि एउटा तन्त्र नै हो है।
हजुर।
यो सम्पूर्ण कुराहरूको चाहिँ एउटा सम्मिश्रण के हो, तन्त्र हो।
भनेपछि
हामीले पनि पूजा गर्दाखेरि विभिन्न, हाम्रो पनि पढाउँदाखेरि पनि विभिन्न खालको, अब मैले त रेकी गराउँछु हेर्नु, लामा फेरा गराउँछु होइन, अब ज्योतिष त एउटा पाटो भयो गर्छु नै होइन। अब तन्त्रमा पनि धेरै कुराहरू छ नि, पछिल्लो समयमा हिलिङ छ, धेरै जस्तो मनहरू बिग्रिएको होइन, अब जस्तो कारोबार बिग्रिएर आउनु भएको हुन्छ होइन, जस्तो मान्छे मर्न आत्महत्या गर्न जान्छ नि केही चिज लिएर होइन, उसले खास मार्न चाहिँ कसलाई खोज्या त, उसले शरीरलाई मार्न खोज्या हो कि मनलाई मार्न खोज्या हो कि होइन, केलाई मार्न खोज्या उसले? उसले समस्यालाई मार्न खोज्या, उसले आफ्नो शरीरलाई मार्न खोज्या होइन, उसले ऋणमा छ, त्यो ऋण नै उसको के हो, समस्या हो। ऋण यदि उसको क्लिन हुन्थ्यो भने उसले के गर्छ, उसको शरीरलाई उसले मार्दैन कि, उसको ऋणको पीडाले गर्दाखेरि अथवा कसैसँग बिछोड भयो, उसँग कसैसँग ट्रेजेडी पर्यो अथवा त्यस्तो उसले पीडा बन्यो, त्यो पीडा अस्ति पनि एउटा दुईटा केसहरू आइरहेको छ होइन। उसले खास मार्न कसलाई गइरहेको हो त, मनलाई मार्न खोज्या कि होइन, शरीरलाई मार्न खोज्या कि कसलाई मार्न खोज्या भन्दाखेरि उसले त्यो समस्यालाई मार्न खोज्या। त्यो समस्यालाई मार्न खोज्दाखेरि ऊ आफैले आफैले सिद्ध्याइदिन्छ कि, यसलाई भन्छ यो तन्त्रमा पर्छ कि यो सबै कुराहरू। अब उसलाई त्यस्तो खालको मर्न खोज्ने मान्छेहरूलाई यदि समस्याको समाधान यदि गरिदिने हो भने त्यो मर्दैन फेरि होइन। किनभने यहाँनिर कतिपय मान्छेहरू हामीसँग बिरामीहरू आउनुहुन्छ, मर्न मात्रै मन लाग्छ गुरु के गर्ने भनेर आइरहनु भएको हुन्छ नि त होइन। उहाँहरूलाई पनि हामीले मेडिटेसन साधना गराएर यो होइन जीवन मर्ने नै हो, मर्नमा कुनै ऊ छैन, तर हामीले रोक्न सक्दैनौँ। तर पनि के भने हामीले केही समय हामीलाई यहाँ मरेर चाहिँ के हुन्छ त भन्दा प्रेत वायुमा गएर घुम्ने त हो, कति वर्षसम्म दुःख पाएर होइन। सबैभन्दा ठोकिने बढी भनेको वायु हेर्नु, हामीलाई ग्यास्ट्रिक भयो भने हाम्रो शरीर दुख्ने विभिन्न एउटा ग्यासले त त्यति गरिदिन्छ भने वायुमा घुम्न त असाध्यै चाहिँ पीडा हुन्छ हेर्नु। त्यो कुराहरू उहाँहरूलाई सम्झाएर उहाँहरूलाई देखाएर बुझाएर हामीले चाहिँ के गर्छौँ, योबाट चाहिँ यसरी अहिले आत्महत्या गर्ने होइन, हामीले बरु निकास खोज्ने, समस्याबाट हामी निस्किने, समाधान खोज्नेतिर हामी लाग्नुपर्छ। यो पृथ्वीमा समाधान नभएको कुनै पनि चिज छैन। मेरो लागि साधारण भएको चिज तपाईँको लागि ठुलो हुनसक्छ, तपाईँलाई ठुलो भएको चिज मेरो लागि साधारण हुन सक्छ। त्यसको लागि के हुनुपर्छ भने ऊ एक्लिने, एक जस्तो आजभोलि साइको प्रब्लमहरू हुन्छ नि, एक्लो एक्लै बस्ने होइन, पढ्न मन नलाग्ने, एउटा कुनै विषयमा फेल भयो भने पनि गएर झुन्डेर मरिदिने, वास्तवमा यो के भयो भने अझ कम्पिटिसन बढी भयो नि त। अहिले चाहिँ सबै यो सामाजिक सञ्जाल यताउता हेराइ देखाइ भोगाई बुझाइले गर्दाखेरि के भने यो चाहिँ हाम्रो समय अनुकूल र हाम्रो भूभागमा मिल्दोजुल्दो भएन कि। हामीलाई चाहिँ हाम्रो कृषि प्रधान देश भनिन्छ, कृषि नै छैन आजभोलि हेर्नु है, वैदेशिक रोजगारभन्दा अरू केही पनि छैन। यो अब यो केही समय नआएर होला हामीले अब राजनीतिक अन्यलता पनि त्यत्तिकै छ देशमा हेर्नु होइन। यसले गर्दाखेरि पनि हामी जनतालाई विभिन्न खालका पीडाहरू बोकेर हिँड्न, एउटा डिप्रेसनमा बाँच्न बाध्य बनाइएको छ नि त होइन। त्यो त नेताहरूको लागि होइन।
होइन, यो त कली आयो पनि भन्छन् कतिले, होइन?
यस्तो छ, कलीको कुरा अर्कै छ,
यो कली आएको भयो कि के भएर मान्छेहरू यो दिन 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 रात दिन दोगुना रात चौगुना मान्छेहरू मर्ने मार्ने चलिरहेछ क्या।
मर्ने आत्मा होइन। यस्तो छ, यो कस्तो छ भने पछिल्लो समयमा पहिला पहिला के थियो, हामी पनि गाउँमै हुर्किया जन्मिया हेर्नु है, त्यही प्रकृतिले दिएको खोला हुन्थ्यो, खोलाबाट कुलो ल्याइन्थ्यो, धान उमारिन्थ्यो, धान फेरि काटिन्थ्यो, बिउ राखिन्थ्यो, उमारिन्थ्यो, घरमा ल्याएर वर्ष दिनभरि खाइन्थ्यो, बोका पालिन्थ्यो, भैँसी पालिन्थ्यो, दुध दही पनि खाइन्थ्यो। त्यो खालको चाहिँ एउटा के भयो भने यो बाहिरी संस्कार भित्रियो कि जस्तो हाम्रो भूगोल जस्तो छ त्यस्तै खालको त्यहाँको जनताहरू पनि भयो भने त्यो चिज टिकाउ हुँदो रहेछ हेर्नु होइन। हामीलाई अहिले रोजगार देशमा त रोजगार भएन भएन, अहिले पैसा नभए केही हुँदैन हेर्नु होइन। अब पैसाको लागि विदेशिनु परिरहेको छ, सबै विदेश गएर मात्रै पैसा आम्दानी हुन्छ भनेपछि यहाँ बसेर चाहिँ गर्ने के, रोजगार छैन केही छैन भनेपछि यत्तिकै डिप्रेसन के मान्छेले कतिपय मान्छेले भने जस्तो हुँदैन, सोचे जस्तो हुँदैन होइन। अनि यो कारणहरू यो पीडा भनौँ न, एउटा मान्छेको एउटा हुन्छ नि शारीरिक पीडा, मानसिक पीडा होइन, आत्माको पीडा लिएर आउने त हो नि मान्छेहरू होइन। त्यो पीडाबाट मुक्त हुन चाहन्छन् कि मान्छे। अब पीडाबाट मुक्त हुनको लागि चाहिँ फेरि तपाईँको यो साधनाको एकदमै जरुरी छ। साधनालाई बुझ्यो, साधनाभित्र गयो भने तपाईँको खानेकुरालाई कसरी कन्ट्रोल गर्ने, खाने भोक हुन्छ नि हाम्रो शरीरमा, भोकलाई कसरी कन्ट्रोल गर्ने, अब कोहीसँग केही समस्या परिहाल्यो भने त्यसबाट हामीले कसरी चाहिँ मुक्ति पाउने होइन, यो सबै कुराहरू चाहिँ साधनामा हुन्छ कि साधना जरुरी छ।
हजुर, यो जीवन र मृत्यु माथिबाट लेखेर ल्याएको भनेर भन्छन्, यो पनि सत्य हो?
त्यो म चाहिँ मान्दिनँ। हामी किन मान्दैनौँ भने हाम्रो कस्तो हुन्छ भने तपाईँ अब कहीँ भिरमा गएर कोही लड्छ होइन जानी जानिकन भनेपछि उसले त्यस्तै ल्याएको थियो, चित्त बुझाउने बाटो मात्रै हो कि, किनभने नभए त डक्टरै चाहिँदैन थियो नि, उसले ल्याएकै थियो मरिहाल्छ, किन बेकार डक्टरले उपचार गरिनुपर्छ र, पर्दैन थियो नि होइन। हामीले पनि काम छैन त उसो भने त। अब त्यही भने चाहिँ हामीले के भने बाँच्नलाई उत्प्रेरित गर्ने हो कि हामीले, तिम्रो जीवन छ अझै, हामी त घुम्न भिसा लाएर घुम्न आएको भने पृथ्वीमा भने तपाईँ हामी त्यही होइन भने केही दिनको लागि भिसा लाग्यो, भिसा लगाएर सकियो त जाने हो सबैजना होइन। भनेपछि त्यो जतिन्जेल बाँचिन्छ मजाले हेरौँ, घुमौँ, खाउँ, घुमौँ, आनन्द सुख सयल होस्, पीडा नहोस्, शरीरमा पीडा नहोस्, मनमा पीडा नहोस्, आत्मामा पीडा केही छ भने हामी मान्छे भएर जन्मेका छौँ, साधना गरौँ, धर्म गरौँ, यही नै कुराहरू हामीले देखाउने, सिकाउने, पढाउने हो त हो नि होइन र?
यो जन्मेपछि मृत्यु त शाश्वत सत्य नै हो, होइन?
सत्य हो एकदम।
तर विभिन्न चाहिँ नि कालखण्ड पीडा विभिन्न समयमा मान्छे
पीडा लिएर होइन, पीडा लिएर पीडाको कारणले मृत्यु वरण गर्नु नपरोस् कि।
हजुर
यो हामीले जस्तो रोगहरू यहाँ कतिपय अब दुइटै मृगौला बिग्रेर पनि हिँडिरहनु भएको हुन्छ, ब्लड क्यान्सर भएको मान्छेहरू पनि हाँसेर हिँडेर पनि देखाएको छौँ कसैले। जस्तो हामीले यो कस्तो हुन्छ साइकोलोजी भने यस्तो चिज हो, तपाईँलाई चाहिँ आँखा चिम्मा लगाएर सर्प तपाईँले मैले पिनले तपाईँको शरीरमा काहीँ घोचेर होइन सर्पले तपाईँलाई टोकेर गयो भने चाहिँ तपाईँको त्यो सर्पको विषको रियाक्सन तपाईँलाई हुन थाल्छ कि। मान्छे मरेको पनि छ कि त्यो मलाई सर्पले टोक्यो भनेर कि। भनेपछि एउटा साइकोलोजी भने त्यसरी काम गर्छ कि, जस्तो मनले कसरी काम गर्छ भन्ने कुरा बुझ्नु पऱ्यो नि त। हामीलाई त के छ भने अब जस्तो हामीले मनले काम गर्ने कुरामा चाहिँ एउटा दुईवटा क्रियाहरू हुन्छ कि, जस्तो तपाईँले भनौँ न हामीले कुनै घर एउटा बनाउनु पऱ्यो भने पहिला म यस्तो घर बनाउँछु भने मनले सोच्नु पऱ्यो नि त होइन।
हजुर
अनि त्यसपछि त्यो मनले सोचेको अनुसारले के भन्छ नक्सा बन्छ, नक्सा बनेपछि बल्ल घर तयार हुन्छ नि त होइन। त्यसमा तन्त्र, यन्त्र, मन्त्र तिनटै चिज तयार भएर लागि परेर के हुन्छ, एउटा घर निर्माण हुन्छ कि, तयार हुन्छ कि। त्यसमा मन पनि प्रयोग भएको छ, तन पनि शरीर पनि प्रयोग भएको छ र यन्त्र पनि प्रयोग भएको छ।
हजुर, विभिन्न घटना दुर्घटनाबाट मान्छेको होइन निधन भइरहेको छ, मृत्यु हुन्छ, सबैलाई थाहा नै छ। तर त्यो पनि अब यसको लेखान्त नै यति रहेछ भनेर भन्छन् मान्छेले, त्यो हुन्छ त?
चित्त त्यो हुँदैन, त्यो चित्त बुझाउने मात्रै हो। चित्त बुझाउनलाई जस्तो तपाईँको नहेरिकनै हिँड्छ अनि ठेस लाग्छ, अनि ठेस लाग्ने लेखेको थियो भन्छ कि कसैलाई। हामी त्यहाँ कालो बिरालो अगाडिबाट बाटो कट्यो भने अब हामी पर्खिनेवाला संस्कारमा छौँ हामी होइन। खास भन्यो भने अब त्यस्तो खालको कुराहरूको असर त कहीँ कसैलाई कहीँ भयो होला, कुनै समयमा पर्यो होला, त्यो अलग कुरा हो। तर यस्ता कुराहरूले चाहिँ खासै महत्त्व राख्दैन कि, अन्धविश्वास नै हो सबै कुराहरू।
भनेपछि अन्धविश्वास हो एक प्रकारको।
किनभने त्यो कुराहरूलाई जस्तो हामी त एउटा कस्तोमा छौँ भने हिलिङ गर्छौँ हामी होइन। कुनै जनावर कुकुर मलाई टोक्न आयो, इभन बाघै आयो भने पनि हामीले उसको मनस्थितिलाई चेक बुझेर उसलाई कसरी कन्ट्रोल गर्ने भन्ने तरिकाहरू हुन्छ नि त हामीसँग होइन। त्यो एउटा चाहिँ कस्तो भने मनोपरामर्श भन्छ नि, भनेको त्यो मन बिग्रेर मान्छेहरूले के गरिरहेको हुन्छ, हिँडिरहेको हुन्छ नि त। त्यस्तोहरूलाई चाहिँ हामीले के गर्ने, सान्त्वना दिने, मोटिभेसन भन्छ नि, मोटिभेसन गर्ने। उहाँहरूलाई अब हुनसक्छ प्लासिबो इफेक्टहरू दिएर जस्तो पूजाहरू गराउने होइन, विभिन्न खालको ब्ल्याक कुराहरू अघि मैले तपाईँलाई पनि भनेको थिएँ नि त होइन, तपाईँले आँखा छोप्ने बित्तिकै सेतो कसरी देख्नुहुन्छ कि कालो देख्नुहुन्छ कि कुन देख्नुहुन्छ भन्दाखेरि अब अधिकांशले कालै देख्ने हो है। अब कालोबाट सेतो देख्नेसम्म पुग्नको लागि उसलाई समय लाग्छ, तर देख्छ उसले। जब सेतो देख्न थाल्छ उसले इन्लाइटमेन्ट हुन थाल्छ, उसले चाहिँ नयाँ नयाँ राम्रो राम्रो सकारात्मक कुराहरू देख्न थाल्छ। अब कालै देख्छ भने त उसले सबै कुराहरू कालोमै जीवन बिताएर आउँछ, त्यस्तो हुन्छ कि।
अहिले मान्छेहरू धेरै चाहिँ नि हत्या आत्महत्याको घटना बढेको छ, यो मरौँ मरौँ लाग्ने, मारौँ मारौँ लाग्ने होइन, यसलाई चाहिँ नि न्यूनीकरण गर्ने उपायहरू छन्, सकिन्छ?
होइन, यहाँ पनि आउनुहुन्छ, यहाँ पनि आउनुहुन्छ, यहाँ एकदम उपाय गर्न सकिन्छ। म त अझ मैले कतिपय टिकटकहरू फेसबुकहरूमा यस्ता खालका कुराहरू हाली पनि राखेको हुन्छु है। मर्नुभन्दा कम्तीमा दुईचोटि सोच्नुहोस् होइन, एकचोटि मात्रै होइन, एकचोटि त तपाईँलाई पीडा भइगयो होइन, त्यसको उपायहरू केही छ कि होइन, दुईचोटि सोच्नुहोस्। उपाय छ भने तपाईँले मार्न खोजेको खास समस्यालाई हो कि तपाईँले आफ्नो शरीरलाई मार्न खोज्नु भयो भने कि यहाँ लङ्गडा आँखै नभएका मान्छे होइन, आँखै नभएका मान्छे, खुट्टै नभएका मान्छे त बाँचिरहेछन् भनेपछि हामीसँग त भगवान्ले प्रकृतिले दिएको त सबै कुरा छ नि त होइन। भनेपछि हामी त्यो सबै कुरा हुँदा हुँदै पनि हामीले चाहिँ किन चाहिँ हाम्रो शरीरलाई सिद्ध्याउने त होइन। हाम्रो पैसाकै कुरा गर्ने कति कति बहुमूल्य चिजहरू हामीले धारण गरेर हिँडेका छौँ नि होइन। आँखाको मूल्य छुट्टै छ, किडनीको मूल्य छुट्टै होला। यो यस्तो शरीरलाई चाहिँ सिद्ध्याउनु पर्ने कारण के भन्दा उसले शरीरलाई सिद्ध्याउन खोजेको होइन, या त मान्छेले जस्तो पीडा हुन्छ नि शरीरमा सहनै नसकेर पीडालाई मार्न खोजेको हुन्छ कतिले आत्महत्या गर्नुभन्दा अगाडि, कसैले मनको पीडालाई सिद्ध्याउनको लागि उनीहरूले गएर आत्महत्या गरिदिन्छ। त्यो चाहिँ आवेशमा आएर उसलाई लाग्छ कि त्यहाँ सायद कहीँ न कहीँ शान्ति होला, यहाँ मलाई असाध्यै अशान्ति भयो भने मर्ने हो। यो कुरोमा चाहिँ यदि म यति कुरा भन्दै गर्दाखेरि म अनुरोध पनि गर्न चाहन्छु, यदि कोही समस्यामा हुनुहुन्छ, त्यस्तो छ मर्न मन लाग्ने कुराहरूमा भने चाहिँ होइन, परिवारहरूले पनि सहयोग गर्नुपर्छ, समाजले पनि सहयोग गर्नुपर्छ त्यस्तो मान्छेलाई होइन। अनि त्यो आवश्यकता पर्छ भने हामीसँग पनि सम्पर्क गरेर यहाँहरूले चाहिँ आफ्नो जीवनलाई चाहिँ, किनभने यो यसको धार्मिक एकदमै ऊ छ कि मनुष्यको जन्म भनेको त्यत्तिकै पाएको हुँदैन कि, यो जन्मलाई पनि त्यत्तिकै सिद्ध्याउनु भनेको त्यो मूर्खताभन्दा अरू केही होइन कि। यो कुरालाई चाहिँ बुझ्नुपर्छ सब।
जस्तो अहिले एकदम चर्चामा पनि छ हाम्रो चाहिँ रिनेश भाइ होइन, उहाँ पनि कसैको नाम कसैको उमा चाहिँ नि हिजो अस्ति भर्खरै त्यो झुन्डेर आत्महत्या गर्नुभयो प्रेममा होइन,
प्रेममा परेर होइन, त्यही त त्यो कुराहरूमा सायद उहाँ अब आउनुहुन्छ कि। मैले अब यहाँ कति भने यहाँ प्रायः कस्तो हुन्छ भने धेरै जस्तो यहाँ 60% जस्तो त त्यस्तै खालको मान्छेहरू आउनुहुन्छ कि। प्रायः कस्तो हुँदो रहेछ भने सर्ट टर्म लभ परे अथवा त्यस्तै खालको रिलेसनमा काहीँ न काहीँ हुँदो रहेछ, उहाँहरूको के कुरा मिल्दैन, पछि चाहिँ उहाँहरू अब त्यसरी मर्न नचाहनेहरू हामीहरू कहाँ आइपुग्नुहुन्छ, सायद मर्ने त मरिहाल्नुहुन्छ होइन। त्यही भएर उहाँहरूलाई चाहिँ म अझै पनि एउटा कुरा के नि अनुरोध गर्छु भने मर्न जानुभन्दा एकचोटि कम्तीमा पनि हाम्रो अगाडि आइदिनु भयो भने हामी बचाउन सक्छु जस्तो लाग्छ कि, अब म सक्छु जस्तो लाग्छ मलाई।
मजाले।
किनभने उहाँलाई अब म के के प्रयोग गर्छु के मैले सबै त त्यो म भन्दिनँ होइन उहाँहरूको, किनभने उहाँले नमानेको चिज भनेको मनले मानिरहेको हुँदैन होइन। उहाँहरूको मनलाई कसरी शान्त गराउने, शरीरलाई कसरी शान्त गराउने। अब उहाँ एकजना मरिँदाखेरि शान्ति चाहिँ केले पायो त, केले पनि पाएन, परिवार रोएर हिँडेर होला। त्यो अर्को त्यो उहाँको को गर्लफ्रेन्ड के भनेको उसलाई पनि समातेर पुलिसले राखिरहेको छ हेर्नु। शान्ति कसलाई भयो त, कसैलाई पनि भएन नि, अशान्तिको अशान्ति सिद्धियो नि त होइन। शान्ति त कम्तीमा उहाँ बाँचिदिएको भए त यस्तो खालको अवस्था त आउँदैन थियो है। यो कुराहरूलाई चाहिँ हामीले सामाजिक रूपमा एउटा जागरण, जनजागरण पनि गराउनुपर्छ कि।
हजुर,
इभन तपाईँ छोडिदिनु न, एउटा बच्चा के थाहा उसलाई के 15-16 वर्षको बच्चाले गएर देश यहाँ फेल भएको बच्चा अस्ति नै झुन्डेर मऱ्यो नि त, गएर भएन त भनेपछि मार्नु अलग कुरा हो, अरूले मार्नु भनेको अलग कुरा हो होइन। आफ्नो त्यो अपराध पनि भयो, त्यो शक्ति क्षीण भएको बेलामा मार्ने अरूले आक्रमण गर्ने हो।
अपराध पनि हो।
आफैले आफैलाई सिद्ध्याउनु भनेको चाहिँ त्यो अघोर पाप हो क्या त्यो। त्यसको चाहिँ कुनै मुक्ति पनि छैन कि, त्यो चाहिँ वायु बनेर यहीँ वायुमण्डलमा घुमिरहने हो। त्यस्तोलाई मुक्ति गर्ने पनि क्रियाहरू हुन्छ, सप्ताह लगाइन्छ, के हुन्छ, अर्कै क्रियाहरू हुन्छ त्यसको फेरि।
त्यो भाइको केसमा चाहिँ के हुनसक्छ, रिनेश भाइको चाहिँ कसरी यसलाई विश्लेषण गर्नुहुन्छ?
यस्तो छ अब उसको चाहिँ कस्तो भने मान्छेहरूलाई जब कुनै पनि कुरामा पीडा पर्छ नि, जस्तो आगो आफ्नै शरीरमा आगो लाएर त मरिरहेको हुन्छ मान्छे होइन, भनेपछि उसले आगो लगाउन तयार भयो, तर उसलाई त्यो आगो लाउने चाहिँ सानो पीडा भयो, उसलाई त्यो अर्को चाहिँ ठुलो पीडा भयो कि उसले कि। भनेपछि त्यो भाइहरू जस्तो तपाईँले त्यो रिनेश भाइ भन्नुभयो होइन, उसको केसमा चाहिँ के हुनसक्छ भने उनी उसै यति एउटा स्वच्छ साँचो माया भन्छ नि, उसले साँच्चै साँचो माया गरेको रहेछ त्यो नानीलाई होइन, साँचो माया गरेको रहेछ। त्यो साँचो मायामा चाहिँ उसले अब इमिडिएट उसले अनएक्सपेक्टेडली उसको ब्रेकअप भयो। ब्रेकअप भएपछि उसले चाहिँ त्यो संसारमा अन्धकार भयो कि उसको लागि चाहिँ ऊ बिना उसको जीवन चाहिँ के भयो, अन्धकारमय भयो। उसले उज्यालो इन्लाइटमेन्टै भएन कि, ऊ इन्लाइटमेन्ट त होइन होइन। अनि उसले सम्पूर्णता उसले मैले सबै कुरो गुमाएँ, अब म बाँच्नुको कुनै अर्थै छैन भनेर उसले त्यो सुसाइड एटेम्प्ट गरेको जस्तो लाग्छ कि मलाई। त्यही भएर त्यो समयमा पनि त्यो समयमा पनि यदि मान्छे गुरु किन चाहिन्छ त, आमा बुवा किन चाहिन्छ, गुरु किन चाहिन्छ भन्दाखेरि यही चिजहरूको लागि चाहिने हो कि। भनेपछि मलाई यस्तो यस्तो समस्या पर्यो, मैले के गर्दा मैले यसबाट मुक्ति पाउँछु, के गर्दा शान्ति पाउँछु भनेर आउने हो नि त मान्छेहरू होइन। हो यसकै लागि हामीले चाहिँ उनीहरूलाई मोटिभेसन दिएर, उनीहरूलाई चाहिँ हौसला दिएर, उनीहरूलाई चाहिँ कुराहरू देखाएर होइन, हामीले चाहिँ उनीहरूलाई चाहिँ अगाडि लान सकिन्छ कि।
नमस्कार अनि हार्दिक स्वागत छ हामीसँग कुराकानी गर्नको लागि चर्चित ज्योतिष तथा तान्त्रिक गुरु हुनुहुन्छ अम्बिका प्रसाद ढकाल। यहाँसँग हामी समसामयिक अनि राजनैतिक विषयवस्तुमा कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ अम्बिका सर, नमस्कार।
नमस्कार, नमन सबैमा। हजुर एकदम ठिक छ मेरो।
आराम हुनुहुन्छ? यो तन्त्र मन्त्रको कुरा छ अहिले एकदम धेरै, फिल्मदेखि लिएर देशमा जताततै नेतादेखि लिएर सबैको तन्त्र मन्त्र हेर्ने भन्ने कुरा आउँछ।
अब यो यस्तो हो क्या, यस्तो छ, जागरुकता अहिले अलिकति बढी भएको छ तन्त्रमा होइन।
के रहेछ यो तन्त्र भन्ने कुरो यहाँबाट सुरु।
मान्छेको एउटा के रहेछ भन्ने कुराहरू अहिले यो सामाजिक सञ्जालले गर्दाखेरि विभिन्न क्रिया प्रतिक्रियाहरू पनि आइरहेछन् होइन। तर खास तन्त्रलाई कसरी बुझ्नुपर्छ भने जस्तो परापूर्वकालदेखि, जस्तो एउटा म साधारण कुरा भन्छु, जस्तो तपाईँको पहिला पहिला के थियो भनेदेखि हामीले अब कतिपय गुरुहरू माताहरू यहाँ मकानी आइरहनु भएको हुन्छ कि, गुरुहरू माताहरू आउनु भएको हुन्छ। अनि उहाँहरू चाहिँ एउटा प्रश्न हुन्छ कि उहाँहरू के हुन्छ भने हामी यति धेरै साधना गर्छौँ, यति धेरै पूजा गर्छौँ, यति धेरै भक्ति गर्छौँ हामी होइन, त्यही पनि हाम्रै जीवन चाहिँ एकदम तल तल गइरहेको हुन्छ, हामीले चाहिँ दुःख पाइरहेको हुन्छौँ, हामी नै भड्केर हिँडिरहेको हुन्छौँ भनेर उहाँहरूले भनिरहनु भएको हुन्छ कि। उहाँ चाहिँ कस्तो भने भित्र किन त्यस्तो हुन्छ त भनेर भन्दाखेरि के हुन्छ एउटा भने जस्तो हाम्रो पहिला पहिला कुल पूजा हुन्थ्यो है, कुल हुन्थ्यो होइन, त्यसपछि परम्परा भयो, त्यो पूजा गर्ने तरिकाहरू भयो। अनि चाहिँ यो कुल बिग्रिएर एउटा कस्तो हुन्छ नि, त्यो कुलले चाहिँ मेरो शरीरलाई प्रयोग गरेर त्यो मेरो कुल चाहिँ निस्किन खोज्छ कि मेरो शरीरबाट। अनि उसलाई थाहा हुँदैन, उसलाई कसैले भनिदिनेवाला मान्छे पनि हुँदैन, त्यो त छोडिसक्यो, सबै बिग्रिसक्यो। त्यो बिग्रेको कुल नै बिग्रेपछि के हुन्छ भने त्यो घरमा शान्ति पनि हुँदैन होइन, घरमा झगडा भइरहने, मेलमिलाप पनि नहुने, आफू अनुसारको सबै कुरा बिग्रिँदै जान्छ कि। कुल निर्बलियो भएपछि सबै कुरा निर्बलियो हुँदै जान्छ र उसको चाहिँ शरीरबाट त्यो कुरा विस्फोट हुन खोज्छ, निस्किन खोज्छ, एउटा कुरा त्यो। अनि अर्को कुरा चाहिँ के हुन्छ भने जस्तो मान्छेहरूले आफ्नो इष्टदेव पनि थाहा हुँदैन कि कसलाई मान्ने त, कोही दक्षिणकाली गएर हुन्छन्, कोही मनोकामना गएर हुन्छन्, कोही कामाख्या गएर हुन्छन्, कोही यहाँ हुन्छ कि उहाँ हुन्छ कि, कोही शिवजी पशुपति आइरहनु भएको हुन्छ, कति कोही कहाँ गइरहनु भएको हुन्छ। यो चाहिँ के भने खोजी हो, उहाँहरूको खोज हो। उहाँहरूले के भेट्नु भएको छैन भने उहाँहरूको इष्टदेव भेट्नु भएको छैन कि। इष्टदेव भेटेर इष्टदेव मानिसकेपछि इष्टदेवलाई चिनेर उहाँले मान्न सक्नुभयो भने तन्त्रले नै उहाँहरूलाई समाधानतिर लगिदिन्छ कि बिस्तारै बिस्तारै उहाँहरूको सबै कुराहरू समृद्धि प्राप्त हुँदै जाने, उहाँहरूले भनेको कुराहरू पुग्ने होइन, भनेको कुराहरू आउने, त्यो कुराहरू आफै त्यो चुम्बकले जस्तो तान्न थाल्छ कि फेरि राम्रो हुन थालेपछि। त्यो चिन्नको लागि चाहिँ के गर्ने त भन्दाखेरि जसले खोजिरहनु भएको छ, जसले भेटिसक्नुभयो उहाँहरूले चाहिँ जस्तो कोही कोही हामीले देखिसकेको छ नि त तान्त्रिक गुरुहरू होइन, तान्त्रिक गुरुहरू कसैको राम्रो पहिला पहिला हाम्रो गाउँमा पनि के हुन्थ्यो भने फलाना कहाँ राम्रो पूजा गर्ने गुरुहरू कहाँ ठाउँहरू कहाँ उहाँहरूको पुरै सम्पन्नता हुन्छ कि। अब यहाँ गुरुहरू पनि दुई प्रकारका हुन्छन् हेर्नु फेरि है, यो तन्त्रमा दुई प्रकारको हुन्छ, कोही चाहिँ एउटा नेगेटिभ चलाउने हुन्छन्, एउटा पोजिटिभ चलाउने हुन्छन्।
तपाईँ पोजिटिभ नेगेटिभ चलाउनु
होइन, म त हामीले त पोजिटिभ नै चलाउँछु मैले है। नेगेटिभ चलाउनेको चाहिँ कस्तो हुन्छ भने नेगेटिभ चलाउने भनेको जस्तो कालो वीर सेतो वीर भन्छ नि होइन, जस्तो यो वीरहरू जसले त्यस्तो खालका शक्तिहरूलाई पालेर उनीहरूले चाहिँ त्यो शक्तिहरूसँग खेल्छ नि, उसले चाहिँ नकारात्मक नै काम गर्छ उनीहरूले होइन। सकारात्मक पाल्नेवालाले सकारात्मक नै काम गर्छ। जस्तो नकारात्मक काम र यो किन हुन्छ भने जस्तो कसैलाई सिद्ध्याइदिने मारण क्रिया भन्छ कि 10 महाविद्यामा पर्छ होइन, यो मारण क्रियाहरू गर्ने खालको चाहिँ छुट्टै तान्त्रिकहरू हुन्छ भने एउटा भनौँ न एउटा जुटाइदिने मिलाइदिनेवाला राम्रो कर्म गर्ने चाहिँ के हुन्छ फेरि सेतो वीर उनीहरूले चाहिँ केही न केही शक्ति उनीहरूले पाले हुन्छ कि, अनि त्यो शक्तिले गराइदिने। म पनि तन्त्रमा काम गर्छु, तर हामीले त गरिदिनु भनेर हामीले पूजा मात्रै गरिदिने हो कि गर्नेवाला अर्कै हुन्छ, म गर्नेवाला म पनि होइन कि। जसले मेरो त म त साधना गर्ने हो, उहाँहरूलाई आह्वान गर्ने हो, उहाँहरूलाई मैले मान्ने हो भने उहाँहरूले नै त्यो कुराहरू गरिदिनुहुन्छ कि त्यो विश्वासमा। जस्तो अब परम्परा हेर्नु, परम्परा पनि धेरै छ। खास तन्त्र भनेको चाहिँ कथा होइन कि, तन्त्र भनेको हामीले पूजा गर्दा गर्दै नै त्यो के हुन्छ भन्ने कुरो त्यहीँ देखिन्छ कि। जस्तो मैले भूत मसान वीरहरू देखाउनु पऱ्यो भने लु मलाई देखा त भनेर हुँदैन नि त, त्यो निश्चित समय हुन्छ, निश्चित क्रिया हुन्छ, त्यो क्रिया गरेपछि त्यो एउटा डाइमेन्सन भन्छ नि, जस्तो हामी अहिले थर्ड डाइमेन्सनमा भन्छौँ नि होइन, त्यो डाइमेन्सनमा हामी प्रवेश गरेपछि त्यो चिजहरू देखिन्छ र प्रत्यक्षीकरण हुन्छ,
अनि प्रत्यक्ष रूपमा देखिन्छ।
एकदम देखिन्छ। तर त्यो देख्नको लागि तपाईँको पनि जस्तो तपाईँलाई यो उदाहरण म के भन्छु भने जस्तो महाभारतमा जस्तो अर्जुनलाई जब हत्या, उसले त बाँडसाँड सबै छोडिदियो हो नि त, अगाडि हेर्दा सबै आफ्नै आफ्नै थियो हेर्नु, म युद्ध लड्दिनँ कृष्ण मलाई भयो भनेर त्यहाँ जान खोज्दाखेरि कृष्णले जसरी सम्झाएको थियो नि सम्मोहन गरेर होइन, भनेपछि उसलाई डाइमेन्सन चेन्ज गरियो अब अर्जुनको। अनि उनले अब त्यत्रो विराट स्वरूप कृष्णले देखाउँदाखेरि पनि अर्जुनले मात्रै देखे, अरूले देखेनन् नि होइन। किन त्यस्तो भयो भन्दाखेरि उसलाई चाहिँ के गरिएको थियो, सम्मोहन गरिएको थियो अर्जुनलाई चाहिँ।
त्यसरी चाहिँ यो क्रियाहरू हुन्छ तन्त्रमा के। तर काम मन्त्रमा खास अब तन्त्र, मन्त्र र यन्त्र तिनवटा चिज हुन्छ है।
मन्त्रमा चाहिँ के छ त त्यसो भए? हो,
तन्त्र, खास तन्त्र भनेको शरीरको विज्ञान हो। तपाईँ भित्रै छ यो ब्रह्माण्ड नै तपाईँ भित्र छ। पृथ्वीमा पनि 73% जल छ, तपाईँको शरीरमा पनि 73% जल छ, 4% अग्नि तत्त्व छ, त्यो पनि तपाईँको शरीरमा 4% छ। जे जे पृथ्वीमा छ त्यही त्यही हाम्रो शरीरमा छ क्या। त्यो कुराहरूलाई चाहिँ हाम्रो के अरे तन्त्र भयो, तन्त्र शरीरको विज्ञान भयो होइन। मन्त्र भनेको चाहिँ मनलाई जस्तो मैले राम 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 राम, मेरो राम भन्दा अन्त मन जानु भएन होइन। मैले राम नै के भयो, जो एकजना राक्षसले चाहिँ तैँले राम भन्यो भने मैले राम भन्नुपर्छ, म मरा भन्छु भनेर उल्टो भन्छु भनेर मरा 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 भनेर जप्दाखेरि पनि उसले मुक्ति प्राप्त गरेको थियो नि त। पछि रामै भयो त्यो हेर्नु होइन, राम राम नै उसको शब्द आयो भने चाहिँ मनलाई एकत्रित गर्नलाई चाहिँ मन्त्र भनिन्छ कि। अनि यन्त्र भनेको चाहिँ हतियार, जस्तो चक्कु भयो, जति पनि खाने पकाउने ग्यासहरू, जति पनि इक्विपमेन्टहरू छ सबै के हो, यन्त्र भयो। तन्त्र, मन्त्र र यन्त्र। जस्तो तन्त्र भने शरीरले पकाउने भयो, मन्त्र यो पकाउँछु भनेर मनले आँट्यो, र यन्त्र भनेको यन्त्रहरू औजारहरू प्रयोग गरेर के भयो, खाना तयार भयो नि त। त्यो पनि एउटा तन्त्र नै हो है।
हजुर।
यो सम्पूर्ण कुराहरूको चाहिँ एउटा सम्मिश्रण के हो, तन्त्र हो।
भनेपछि
हामीले पनि पूजा गर्दाखेरि विभिन्न, हाम्रो पनि पढाउँदाखेरि पनि विभिन्न खालको, अब मैले त रेकी गराउँछु हेर्नु, लामा फेरा गराउँछु होइन। अब ज्योतिष त एउटा पाटो भयो, गर्छु नै होइन। अब तन्त्रमा पनि धेरै कुराहरू छ नि, पछिल्लो समयमा हिलिङ छ, धेरै जस्तो मनहरू बिग्रिएको होइन, अब जस्तो कारोबार बिग्रिएर आउनु भएको हुन्छ होइन। जस्तो मान्छे मर्न आत्महत्या गर्न जान्छ नि केही चिज लिएर होइन, उसले खास मार्न चाहिँ कसलाई खोज्या त? उसले शरीरलाई मार्न खोज्या हो कि मनलाई मार्न खोज्या हो कि होइन, केलाई मार्न खोज्या उसले? उसले समस्यालाई मार्न खोज्या, उसले आफ्नो शरीरलाई मार्न खोज्या होइन। उसले ऋणमा छ, त्यो ऋण नै उसको के हो, समस्या हो। ऋण यदि उसको क्लिन हुन्थ्यो भने उसले के गर्छ, उसको शरीरलाई उसले मार्दैन कि। उसको ऋणको पीडाले गर्दाखेरि अथवा कसैसँग बिछोड भयो, उसँग कसैसँग ट्रेजेडी पर्यो अथवा त्यस्तो उसले पीडा बन्यो, त्यो पीडा अस्ति पनि एउटा दुईटा केसहरू आइरहेको छ होइन। उसले खास मार्न कसलाई गइरहेको हो त? मनलाई मार्न खोज्या कि होइन, शरीरलाई मार्न खोज्या कि कसलाई मार्न खोज्या भन्दाखेरि उसले त्यो समस्यालाई मार्न खोजेको। त्यो समस्यालाई मार्न खोज्दाखेरि ऊ आफैले आफैले सिद्ध्याइदिन्छ कि। यसलाई भन्छ यो तन्त्रमा पर्छ कि यो सबै कुराहरू। अब उसलाई त्यस्तो खालको मर्न खोज्ने मान्छेहरूलाई यदि समस्याको समाधान यदि गरिदिने हो भने त्यो मर्दैन फेरि होइन। किनभने यहाँनिर कतिपय मान्छेहरू हामीसँग बिरामीहरू आउनुहुन्छ, मर्न मात्रै मन लाग्छ गुरु के गर्ने भनेर आइरहनु भएको हुन्छ नि त होइन। उहाँहरूलाई पनि हामीले मेडिटेसन साधना गराएर यो होइन जीवन मर्ने नै हो, मर्नमा कुनै ऊ छैन, तर हामीले रोक्न सक्दैनौँ। तर पनि के भने हामीले केही समय हामीलाई यहाँ मरेर चाहिँ के हुन्छ त भन्दा प्रेत वायुमा गएर घुम्ने त हो, कति वर्षसम्म दुःख पाएर होइन। सबैभन्दा ठोकिने बढी भनेको वायु हेर्नु, हामीलाई ग्यास्ट्रिक भयो भने हाम्रो शरीर दुख्ने विभिन्न एउटा ग्यासले त त्यति गरिदिन्छ भने वायुमा घुम्न त असाध्यै चाहिँ पीडा हुन्छ हेर्नु। त्यो कुराहरू उहाँहरूलाई सम्झाएर, उहाँहरूलाई देखाएर बुझाएर हामीले चाहिँ के गर्छौँ, योबाट चाहिँ यसरी अहिले आत्महत्या गर्ने होइन, हामीले बरु निकास खोज्ने, समस्याबाट हामी निस्किने, समाधान खोज्नेतिर हामी लाग्नुपर्छ। यो पृथ्वीमा समाधान नभएको कुनै पनि चिज छैन। मेरो लागि साधारण भएको चिज तपाईँको लागि ठुलो हुनसक्छ, तपाईँलाई ठुलो भएको चिज मेरो लागि साधारण हुन सक्छ। त्यसको लागि के हुनुपर्छ भने ऊ एक्लिने, एक जस्तो आजभोलि साइको प्रब्लमहरू हुन्छ नि, एक्लो एक्लै बस्ने होइन, पढ्न मन नलाग्ने, एउटा कुनै विषयमा फेल भयो भने पनि गएर झुन्डेर मरिदिने। वास्तवमा यो के भयो भने अहिले कम्पिटिसन बढी भयो नि त। अहिले चाहिँ सबै यो सामाजिक सञ्जाल यताउता हेराइ देखाइ भोगाइ बुझाइले गर्दाखेरि के भने यो चाहिँ हाम्रो समय अनुकूल र हाम्रो भूभागमा मिल्दोजुल्दो भएन कि। हामीलाई चाहिँ हाम्रो कृषि प्रधान देश भनिन्छ, कृषि नै छैन आजभोलि हेर्नु है, वैदेशिक रोजगारभन्दा अरू केही पनि छैन। यो अब यो केही समय नआएर होला हामीले अब राजनीतिक अन्यलता पनि त्यत्तिकै छ देशमा हेर्नु होइन। यसले गर्दाखेरि पनि हामी जनतालाई विभिन्न खालका पीडाहरू बोकेर हिँड्न, एउटा डिप्रेसनमा बाँच्न बाध्य बनाइएको छ नि त होइन। त्यो त नेताहरूको लागि होइन।
यो त कली आयो पनि भन्छन् कतिले होइन, यो कली आएको भयो कि के भएर मान्छेहरू यो दिन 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 रात दिन दोगुना रात चौगुना मान्छेहरू मर्ने मार्ने चलिरहेछ क्या।
यस्तो छ, कलीको कुरा अर्कै छ, मर्ने हात होइन। यस्तो छ, यो कस्तो छ भने पछिल्लो समयमा पहिला पहिला के थियो, हामी पनि गाउँमै हुर्किया जन्मिया हेर्नु है, त्यही प्रकृतिले दिएको खोला हुन्थ्यो, खोलाबाट कुलो ल्याइन्थ्यो, धान उमारिन्थ्यो, धान फेरि काटिन्थ्यो, बिउ राखिन्थ्यो, उमारिन्थ्यो, घरमा ल्याएर वर्ष दिनभरि खाइन्थ्यो, बोका पालिन्थ्यो, भैँसी पालिन्थ्यो, दुध दही पनि खाइन्थ्यो। त्यो खालको चाहिँ एउटा के भयो भने यो बाहिरी संस्कार भित्रियो कि जस्तो हाम्रो भूगोल जस्तो छ त्यस्तै खालको त्यहाँको जनताहरू पनि भयो भने त्यो चिज टिकाउ हुँदो रहेछ हेर्नु होइन। हामीलाई अहिले रोजगार देशमा त रोजगार भएन भएन, अहिले पैसा नभए केही हुँदैन हेर्नु होइन। अब पैसाको लागि विदेशिनु परिरहेको छ, सबै विदेश गएर मात्रै पैसा आम्दानी हुन्छ भनेपछि यहाँ बसेर चाहिँ गर्ने के, रोजगार छैन केही छैन भनेपछि यत्तिकै डिप्रेसन के मान्छेले, कतिपय मान्छेले भने जस्तो हुँदैन, सोचे जस्तो हुँदैन होइन। अनि यो कारणहरू यो पीडा भनौँ न, एउटा मान्छेको एउटा हुन्छ नि शारीरिक पीडा, मानसिक पीडा होइन, आत्माको पीडा, पीडा लिएर आउने त हो नि मान्छेहरू होइन, त्यो पीडाबाट मुक्त हुन चाहन्छन् कि मान्छे। अब पीडाबाट मुक्त हुनको लागि चाहिँ फेरि तपाईँको यो साधनाको एकदमै जरुरी छ। साधनालाई बुझ्यो, साधनाभित्र गयो भने तपाईँको खानेकुरालाई कसरी कन्ट्रोल गर्ने, खाने भोक हुन्छ नि हाम्रो शरीरमा, भोकलाई कसरी कन्ट्रोल गर्ने, अब कोहीसँग केही समस्या परिहाल्यो भने त्यसबाट हामीले कसरी चाहिँ मुक्ति पाउने होइन, यो सबै कुराहरू चाहिँ साधनामा हुन्छ कि साधना जरुरी छ।
हजुर, यो जीवन र मृत्यु माथिबाट लेखेर ल्याएको भनेर भन्छन्, यो पनि सत्य हो?
त्यो म चाहिँ मान्दिनँ। हामी किन मान्दैनौँ भने हाम्रो कस्तो हुन्छ भने तपाईँ अब कहीँ भिरमा गएर कोही लड्छ होइन जानी जानिकन भनेपछि उसले त्यस्तै ल्याएको थियो, चित्त बुझाउने बाटो मात्रै हो कि, किनभने नभए त डक्टरै चाहिँदैन थियो नि, उसले ल्याएकै थियो मरिहाल्छ, किन बेकार डक्टरले उपचार गरिनुपर्छ, पर्दैन थियो नि होइन, हामीले पनि काम छैन त उसो भने त। अब त्यही भने चाहिँ हामीले के भने बाँच्नलाई उत्प्रेरित गर्ने हो कि हामीले, तिम्रो जीवन छ अझै, हामी त घुम्न भिसा लाएर घुम्न आएको त हो नि पृथ्वीमा भने, तपाईँ हामी त्यही होइन भने केही दिनको लागि भिसा लाग्यो, भिसा लगाएर सकियो त जाने हो सबैजना होइन। भनेपछि त्यो जतिन्जेल बाँचिन्छ मजाले हेरौँ, घुमौँ, खाउँ, घुमौँ, आनन्द सुख सयल होस्, पीडा नहोस्, शरीरमा पीडा नहोस्, मनमा पीडा नहोस्, आत्मामा पीडा केही छ भने हामी मान्छे भएर जन्मेका छौँ, साधना गरौँ, धर्म गरौँ, यही नै कुराहरू हामीले देखाउने, सिकाउने, पढाउने हो त हो नि होइन र?
यो जन्मेपछि मृत्यु त शाश्वत सत्य नै हो होइन?
सत्य हो एकदम।
तर विभिन्न चाहिँ नि कालखण्ड पीडा विभिन्न समयमा मान्छे
पीडा लिएर होइन, पीडा लिएर पीडाको कारणले मृत्युवरण गर्नु नपरोस् के।
हजुर
यो हामीले जस्तो रोगहरू यहाँ कतिपय अब दुइटै मृगौला बिग्रेर पनि हिँडिरहनु भएको हुन्छ, ब्लड क्यान्सर भएको मान्छेहरू पनि हाँसेर हिँडेर पनि देखाएको छौँ कसैले। जस्तो हामीले यो कस्तो हुन्छ साइकोलोजी भने यस्तो चिज हो, तपाईँलाई चाहिँ आँखा चिम्मा लगाएर सर्प तपाईँले मैले पिनले तपाईँको शरीरमा काहीँ घोचेर होइन सर्पले तपाईँलाई टोकेर गयो भने चाहिँ तपाईँको त्यो सर्पको विषको रियाक्सन तपाईँलाई हुन थाल्छ कि मान्छे मरेको पनि छ कि त्यो मलाई सर्पले टोक्यो भनेर क्या। भनेपछि एउटा साइकोलोजी भने त्यसरी काम गर्छ कि जस्तो मनले कसरी काम गर्छ भन्ने कुरा बुझ्नु पऱ्यो नि त। हामीलाई त के छ भने अब जस्तो हामीले मनले काम गर्ने कुरामा चाहिँ एउटा दुईवटा क्रियाहरू हुन्छ क्या।
हजुर
जस्तो तपाईँले भनौँ न हामीले कुनै घर एउटा बनाउनु पऱ्यो भने पहिला म यस्तो घर बनाउँछु भने मनले सोच्नु पऱ्यो नि त होइन। अनि त्यसपछि त्यो मनले सोचेको अनुसारले के भन्छ नक्सा बन्छ, नक्सा बनेपछि बल्ल घर तयार हुन्छ नि त होइन। त्यसमा तन्त्र, यन्त्र, मन्त्र तिनटै चिज तयार भएर लागि परेर के हुन्छ एउटा घर निर्माण हुन्छ कि तयार हुन्छ कि। त्यसमा मन पनि प्रयोग भएको छ, तन पनि शरीर पनि प्रयोग भएको छ र यन्त्र पनि प्रयोग भएको छ।
हजुर, विभिन्न घटना दुर्घटनाबाट मान्छेको होइन निधन भइरहेको छ, मृत्यु हुन्छ, सबैलाई थाहा नै छ।
हजुर,
तर त्यो पनि अब यसको लेखान्त नै यति रहेछ भनेर भन्छन् मान्छेले, त्यो हुन्छ त?
चित्त त्यो हुँदैन, त्यो चित्त बुझाउने मात्रै हो। चित्त बुझाउनलाई जस्तो तपाईँको नहेरिकनै हिँड्छ अनि ठेस लाग्छ, अनि ठेस लाग्ने लेखेको थियो भन्छ कि कसैलाई। हामी त्यहाँ कालो बिरालो अगाडिबाट बाटो कट्यो भने अब हामी पर्खिनेवाला संस्कारमा छौँ हामी होइन। खास भन्यो भने अब त्यस्तो खालको कुराहरूको असर त कहीँ कसैलाई कहीँ भयो होला, कुनै समयमा पर्यो होला, त्यो अलग कुरा हो। तर यस्ता कुराहरूले चाहिँ खासै महत्त्व राख्दैन कि अन्धविश्वास नै हो सबै कुराहरू।
भनेपछि अन्धविश्वास हो यो कुराहरू।
किनभने त्यो कुराहरूलाई जस्तो हामी त एउटा कस्तोमा छौँ भने हिलिङ गर्छौँ हामी होइन। कुनै जनावर कुकुर मलाई टोक्न आयो, इभन बाघै आयो भने पनि हामीले उसको मनस्थितिलाई चेक बुझेर उसलाई कसरी कन्ट्रोल गर्ने भन्ने तरिकाहरू हुन्छ नि त हामीसँग होइन। त्यो एउटा चाहिँ कस्तो भने मनोपरामर्श भन्छ नि, भनेको चाहिँ मन बिग्रेर मान्छेहरूले के गरेर हुन्छ, हिँडिरहेको हुन्छ नि त। त्यस्तोहरूलाई चाहिँ हामीले के गर्ने, सान्त्वना दिने, मोटिभेसन भन्छ नि, मोटिभेसन गर्ने। उहाँहरूलाई अब हुनसक्छ प्लासिबो इफेक्टहरू दिएर जस्तो पूजाहरू गराउने होइन, विभिन्न खालको ब्ल्याक कुराहरू अघि मैले तपाईँलाई पनि भनेको थिएँ नि त होइन। तपाईँले आँखा छोप्ने बित्तिकै सेतो कसरी देख्नुहुन्छ कि कालो देख्नुहुन्छ कि कुन देख्नुहुन्छ भन्दाखेरि अब अधिकांशले कालै देख्ने हो है। अब कालोबाट सेतो देख्नेसम्म पुग्नको लागि उसलाई समय लाग्छ, तर देख्छ उसले। जब सेतो देख्न थाल्छ उसले इन्लाइटमेन्ट हुन थाल्छ, उसले चाहिँ नयाँ नयाँ राम्रो राम्रो सकारात्मक कुराहरू देख्न थाल्छ। अब कालै देख्छ भने त उसले सबै कुराहरू कालोमै जीवन बिताएर आउँछ, त्यस्तो हुन्छ कि
अहिले मान्छेहरू धेरै चाहिँ नि हत्या आत्महत्याको घटना बढेको छ, मरौँ मरौँ लाग्ने, मारौँ मारौँ लाग्ने होइन, यसलाई चाहिँ नि न्यूनीकरण गर्ने उपायहरू छन्, सकिन्छ?
एकदम होइन। यहाँ पनि आउनुहुन्छ, यहाँ पनि आउनुहुन्छ, यहाँ एकदम उपाय गर्न सकिन्छ। म त अझ मैले कतिपय टिकटकहरू फेसबुकहरूमा यस्ता खालका कुराहरू हाली पनि राखेको हुन्छु है। मर्नुभन्दा कम्तीमा दुईचोटि सोच्नुहोस् होइन, एकचोटि मात्रै होइन, एकचोटि त तपाईँलाई पीडा भइगयो होइन, त्यसको उपायहरू केही छ कि होइन, दुईचोटि सोच्नुहोस्। उपाय छ भने तपाईँले मार्न खोजेको खास समस्यालाई हो कि तपाईँले आफ्नो शरीरलाई मार्न खोज्नु भयो भने कि यहाँ लङ्गडा आँखै नभएका मान्छे होइन, आँखै नभएका मान्छे, खुट्टै नभएका मान्छे त बाँचिरहेछन् भनेपछि हामीसँग त भगवान्ले प्रकृतिले दिएको त सबै कुरा छ नि त होइन। भनेपछि हामी त्यो सबै कुरा हुँदा हुँदै पनि हामीले चाहिँ किन चाहिँ हाम्रो शरीरलाई सिद्ध्याउने त होइन। हाम्रो पैसाकै कुरा गर्ने कति कति बहुमूल्य चिजहरू हामीले धारण गरेर हिँडेका छौँ नि होइन। आँखाको मूल्य छुट्टै छ, किडनीको मूल्य छुट्टै होला। यो यस्तो शरीरलाई चाहिँ सिद्ध्याउनु पर्ने कारण के भन्दा उसले शरीरलाई सिद्ध्याउन खोजेको होइन, या त मान्छेले जस्तो पीडा हुन्छ नि शरीरमा सहनै नसकेर पीडालाई मार्न खोजेको हुन्छ कतिले आत्महत्या गर्नुभन्दा अगाडि, कसैले मनको पीडालाई सिद्ध्याउनको लागि उनीहरूले गएर आत्महत्या गरिन्छ। त्यो चाहिँ आवेशमा आएर उसलाई लाग्छ कि त्यहाँ सायद कहीँ न कहीँ शान्ति होला, यहाँ मलाई असाध्यै अशान्ति भयो भनेर मर्ने हो। यो कुरोमा चाहिँ यदि म यति कुरा भन्दै गर्दाखेरि म अनुरोध पनि गर्न चाहन्छु, यदि कोही समस्या त्यसरी चाहिँ यो क्रियाहरू हुन्छ तन्त्र।